नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज माउन्टेन संवादमा हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता रामहरी खतिवडा। उहाँसँग नेपाली कंग्रेसले केन्द्रीय समितिमा गरिरहेको चुनावी समीक्षा र आगामी रणनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खतिवडाजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
चुनावपछिको दैनिकी कसरी बिताइराख्नु भएको छ?
अब राजनीति गर्ने मान्छेलाई सधैँ एकदम इन्गेजै हुँदो रहेछ। चुनाव हारेपछि पनि म व्यक्तिगत रूपमा अहिले जिल्लाका सबै वडाहरूमा सबै ठाउँमा साथीभाइलाई भेट्दै जाने कार्यक्रम निरन्तर छ। अहिले हामीले सबभन्दा सदरमुकामबाट टाढा रहेको खिजीदेम्बा भन्ने गाउँ थियो, त्यो पुरा गरिसक्यौँ। खिजीदेम्बा लिखुतिर सबै घुमेर फेरि भोलिदेखि म चम्पादेवी भन्ने 9वटा वडा भएको गाउँपालिका छ, त्यो घुमेर फेरि काठमाडौँ आउँछु। काठमाडौँ आउँदा पनि कतिपय ठाउँमा बिरामी भेट्न जाने, कोही साथीभाइ भेट्न जाने, बिहा व्रतबन्धहरू अहिले बेसरी चलेको सिजन त त्यहाँ पुग्ने हाम्रो दैनिकी छ। त्यो सँगसँगै अहिले अनि केही हामीले वचन दिएका थियौँ संसद हुँदै र चुनाव उठ्दाखेरि, ती कामहरू पुरा भए भएनन् भनेर त्यसलाई पछ्याउने काम पनि गर्दैछौँ।
यो त सामान्य दैनिकीको कुरा भयो, तर चुनाव पछिको परिणाम र अबको राजनीतिक आफ्नो एजेन्डालाई कसरी अगाडि बढाउने विचार गर्नुभएको छ? तपाईँको उमेरको अधिकांश नेताले नेतृत्वको आलोचना गरेको सुनिँदा तपाईँले त्यस्तो आलोचना गरेको सुनेको छैन।
वास्तवमा अहिले समस्या के हो भन्नुहुन्छ भने हामीले मुलुक निर्माण गर्ने बारेमा जाँदाखेरि एउटाले अर्कोलाई गाली गरेर आलोचना गरेर, म त व्यक्तिगत रूपमा नेतालाई मात्र होइन पार्टीलाई पनि म त्यसै गरी आलोचना गर्ने पक्षमा छुइनँ। पार्टी कमजोर भएको बेलामा सार्वजनिक ठाउँमा यसका कमजोरीहरूलाई झन कमजोर बनाउँदै जाने पद्धति अलिकता राम्रो होइन। तर कमजोर भएको बेला फेरि केही नयाँ दृष्टिकोणसहित पार्टीमा ल्याउन सकिएन भने पार्टी झन कमजोर हुँदै जान्छ। र एउटा मात्र नेतृत्व होइन, हाम्रो पार्टी धेरै पुरानो, जसले राणाको अन्त्य गर्यो, जसले शाहको अन्त्य गर्यो, जसले 12 वर्ष सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रिया ल्यायो, 57 दिनसम्म संसद हेर्ने एमालेलाई पनि एउटा बहुदलीय पद्धति र प्रजातान्त्रिक संस्कार र संस्कृतिमा ल्यायो। त्यति मात्र होइन, संविधान सभाको चुनाव कसैले गर्न नसकेको हामीले हाम्रै पार्टीको नेतृत्वमा भयो। स्थानीय चुनाव 20 वर्षसम्म जनताका अधिकारहरू हामी केवल एउटा जनप्रतिनिधिहरूले जानु पर्थ्यो, गाउँमै सिंहदरबार पुर्याउने भनेर हामीले चुनाव गरायौँ। संविधान कार्यान्वयनको बाटोमा हिजो मधेसवादी दलहरू जो वारी खाना खाएर पारी गरेर ढुङ्गा हानेर नेपाललाई नाकाबन्दी लाउन सहयोग गर्नुभएको थियो, उहाँ साथीहरू पनि अहिले संसदमा आउने वातावरण सिर्जना भयो। यत्रो उपलब्धि गरेको पार्टी कमजोर भयो भने काङ्ग्रेस मात्र कमजोर हुँदैन, नेपालको लोकतान्त्रिक संस्कार र संस्कृति र पद्धति र नेपालै कमजोर होला भन्ने चिन्ताको विषय छ। हुन त एउटा पार्टी कमजोर हुँदैमा देश कमजोर हुन्छ भन्नु कतिका लागि हास्यास्पद होला, तैपनि नेपाली जनताले हिजो हामीमाथि गरेको विश्वास र हामीले नेपाली जनतालाई गरेका योगदान हेर्दाखेरि अरू पार्टी केही समयका यो चाहिँ बर्सातको भल जस्तो लाग्छ। र मलाई साँच्चै भन्नुहुन्छ भने यही पार्टीलाई अझ
अर्काको जित बर्सातको भल जस्तो लाग्ने, आफ्नो हार पनि सदाबहार नदी जस्तो समुद्र जस्तो लाग्ने चलन हो कि एउटा भ्रम हो?
तपाईँले देख्नु भएको छ नेपालको राजनीति इतिहासमा हामीले 64 सालमा पनि चुनावमा पराजित भयौँ। 240 ठाउँमा निर्वाचन हुँदाखेरि झन्डै 140 के अरे 121 ठाउँमा नेकपा माओवादी केन्द्रले मात्रै जित्यो, त हामी 36 सिट जति मात्रै जितेका थियौँ। यसचोटि पनि हामी 165मा चुनाव हुँदा 23 सिट मात्रै जितेका छौँ। हामीले राम्रो काम गरेको भए र होइन, हामीले अलिकति नराम्रो काम गरेका कारणले माओवादी र एमाले अहिले म भन्दैछु, हामी छलफलमा छौँ।
त्यो नराम्रो चाहिँ तपाईँको अब केन्द्रीय समिति
अहिले पार्टीलाई हेर्नुहोस्, यो के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ धित मर्ने गरी भन्ने एउटा शब्द छ नि, धित मर्ने गरी नेताका बारेमा कुरा गर्ने, धित मर्ने गरी आफ्ना बारेमा कुरा गर्ने, पार्टीका कमजोरीहरू त्यहीभित्र राख्ने, तर यसलाई छताछुल्ल यत्र भँगेरे अक्षरमा न्युजमा आउने गरी चाहिँ नदिउने भन्ने हाम्रो चाहना थियो। तर लोकतान्त्रिक पार्टीमा केही पनि तपाईँको फेरि लुक्तो रहने रहेछ, सबै कुराहरू जे जे भनेका टेप रेकर्ड जस्तो टर्रती बाहिर सबभन्दा पहिले त्यही आउँदो रहेछ। कमी कमजोरीका बारेमा शीर्ष नेतृत्व, पार्टी सभापतिदेखि वरिष्ठ नेतादेखि महामन्त्रीदेखि एउटा गाउँको साधारण कार्यकर्तासम्म व्यापक रूपमा छलफल गर्नुपर्छ, कसको कहाँनिर कमजोरी भयो भनेर। हामी पराजित हुनुमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटोला र शशाङ्क कोइराला मात्र नहोला, हाम्रो पनि दोष होला। हामीले पनि आफ्ना साथीहरूलाई कति ठाउँमा कति माया गर्न सक्यौँ, कति ठाउँमा तिनीहरूको सम्मान गर्न सक्यौँ, कति ठाउँमा अपमान भयो, तिनीहरूले चुनाव बेलामा तिनीहरूको मनदेखि सहयोग गर्ने वातावरण सिर्जना गर्न सक्यौँ सक्यौँ। सानादेखि ठुलासम्म सबै वर्गको हाम्रो सहभागिता छ। तपाईँले भनेको कुरामा म अघि आउँदै थिएँ, आफूले हार्दा चाहिँ समुद्र देख्ने, अरूको जित चाहिँ तपाईँको बर्सातको भल जस्तो देख्ने भन्नुभयो।
खर
वास्तवमा मैले त्यसरी विश्लेषण गर्दा पनि नेपालको राजनीति इतिहासमा लामो समयसम्म टिकाउ गर्न एकछिन ह्वात्त आउने त्यसपछि सकिने प्रवृत्ति भयो। 51 सालमा नेकपा एमाले पहिलो पार्टी बन्यो, त्यसपछि ऊ पहिलो बन्न सकेन। जनताले के हो भने एकचोटि हेरौँ न भने हामीले टेस्ट
टेस्ट गरिरहेछन्। यसको मतलब त जनताले राजनीतिक पार्टीका एजेन्डा जे जस्ता भए पनि कसैले केही गर्छ कि भनेर फेरि मौका दिने, फेरि मौका दिने, फेरि मौका दिने गरिराखेको अवस्थामा त्यो जनभावनाको कदर सबै पार्टीले गर्न सकेनन् भन्ने बुझिन्छ नि।
हो। अब यो सधैँ समय यसरी चाहिँ बिताउनु, त्यो तपाईँको कुरामा म 100% सहमत छु। हामीले जनभाव कदर गर्न नसकेको कारणले 70 वर्ष लाग्यो संविधान सभाबाट संविधान निर्माण गर्न। अब धेरै कुराहरू हामीले संविधानमा उल्लेख गरेका छौँ। कस्तो बेला थियो कुनै बेला भने तपाईँलाई याद छ, पञ्चायत हुन्जेल पञ्चायत गयो भने त सारा कुरा जनताले सबै कुरा पाउँछन् बहुदल आउने बित्तिकै भन्ने थियो। बहुदल आउने बित्तिकै फेरि यो संविधान सभाको चुनाव हुने भयो। संविधान सभाको चुनाव हुने बित्तिकै त अब नेपालमा केही बाँकी रहँदैन, सबै जनताले जे जे भनौँ घर घरमा ग्यासको पाइपदेखि सबै पुग्लान् भन्ने अपेक्षा जनताले गरे। संविधान सभाको चुनाव भयो, पहिलो संविधान सभा बित्यो, दोस्रो भएपछि संविधान जारी भएपछि त केही बाँकी रहँदैन नि भन्ने भयो, त्यो पनि गयो। संविधान जारी भएपछि त अब त सबै कुरा प्रवृत्ति भयो भन्ने भयो। कार्यान्वयनको चुनौती आयो। स्थानीय तहको चुनाव हुनलाई कत्रो सकस भयो तपाईँले देख्नुभयो। 3 चरण 4 चरणमा मधेसमा एउटा, पहाडमा एउटा, फलानुमा एउटा, त्यसरी गर्नु पर्यो। त्यति अब यो कार्यान्वयन भइसकेपछि देशलाई एउटा आर्थिक समृद्धि, विकास र समुन्नततिर लाने बाटोमा सबै एक भएर जानुपर्छ भन्ने बेलामा अहिले हिजो गठबन्धनमा गएर चुनाव गरेका पार्टीहरू पनि साना कुरामा आन्तरिक रूपमा विवाद छन्। अहिलेसम्म पार्टी एकताको मेसेज गएको छैन, नयाँ दृष्टिकोण जनताका बिचमा केही आएको छैन। भाषण सबै नेताहरूले गरेका छन्, म पनि भाषण गरौँला, भाषणले मात्र मुलुक परिवर्तन हुँदैन र समृद्धिमा जाँदैन। यसका लागि योजनाहरू छैनन्। एक दिन रारामा जाने, एक दिन तपाईँको रसुवामा जाने, भोलिपल्ट ठोरीमा जाने, अर्को दिन तपाईँको पोखरा गएर यो यताबाट रेल ल्याउने, यताबाट पानी ल्याउने भने भन्दैन।
मुलुकको कार्यकारी प्रमुख कार्यकारीले त आफ्नो देशको कुना काप्चा त पुग्नु पर्यो नि।
होइन, म
गएन भने काठमाडौँ मात्रै बस्ने, रोल्पा रुकुमको अवस्था नबुझ्ने भन्ने तर्क गर्नुहुन्छ। गयो भने फेरि रोल्पा रुकुम पुग्ने, हुम्ला मुगु रारा पुग्ने भन्ने प्रश्न गर्नुहुन्छ
तपाईँलाई डेफिनेटली म तपाईँले भनेको कुरामा सहमत छु, त्यसमा विवादै छैन। तर त्यसको इनपुट हुनु पर्यो। कुनै बेला बाबुराम भट्टराईले काठमाडौँको बाटो बनाउनु भयो, सारा नेपाली जनताले उहाँलाई आज धन्यवाद पनि दिइरहेछन् र राम्रो काम गर्नुभयो। तर हेलिकप्टरमा चढेर मुसाको अचार खाएर फर्केर उपलब्धि केही भएन। दुनियाँका घर घरमा गएर म आज दलितको घरमा बस्छु भन्नुभयो, दलितको छानो उडाउने भन्दा बाहेक केही काम भएन त्यतिखेर। सम्मान्य प्रधानमन्त्री केपी ओली आज चाहिँ एउटा फिल्म सुटिङका लागि पनि चर्चा चलेको छ, जानुभएको भने राम्रो होइन। भलै त्यो ठाउँमा गएर केही मेसेज दिन सकिन्छ भने हामीले काला पत्थरमा गएर क्याबिनेटको मिटिङ राखेको पनि देखेका छौँ माधव नेपालको बेला, तर खै त्यसको उपलब्धि देशले के पायो?
पालामा।
एक दिन प्रचार भयो होला, ए हिमाल माथि गएर चाहिँ क्याबिनेट गर्यो, अर्को प्रधानमन्त्रीले गएर एउटा सन्देश त्यो पनि तालमाथि बसेर बडा रमाइलो पालमा, तर त्यसको मेसेज इनपुट मैले आलोचना गरेर खोजेन, मैले आलोचना गर्ने होइन,
यो एउटा राजनीतिक चरित्रको कुरा गर्ने हो भने मेरो पालामा मैले यो गरेँ भन्नुभन्दा फलानुले यो गरेन भन्ने चलन छ। आफ्नो चाहिँ आफू पनि जवाफदेही बन्नु पर्यो नि।
म तपाईँले भने मैले तपाईँलाई अनुरोध गरौँ, जुन बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, मलाई त गर्व लाग्छ।
आरोप मात्रै लाएर पुग्छ त, जवाफ दिनु पर्दैन।
मैले संसदमा आफ्नो भूमिकाको बारेमा म उदाहरणका लागि भन्छु, संविधान सभाले हामीलाई जिम्मेवारी दिएर पठाएको थियो, हामीले संविधान जारी गऱ्यौँ। हामीले, म एउटालाई भन्दिनँ, 601ले तत्कालीन 70 सालमा भएको निर्वाचन 601 कुनै बेला थिए, सधैँ भएनन्, अहिले लास्टमा त 593 मात्रै हुनुहुन्थ्यो।
एक त थिएनन् 600।
मैले भन्न खोजेको सबैले आफ्नो भूमिका पुरा गर्नेतिर जानु पर्यो। जे जिम्मेवारी दिएको छ त्यसमा हामी सफल भयौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने
संसदमा तपाईँ अलि बढी खरो बोल्नेमा पनि, संविधान निर्माणका क्रममा पनि तपाईँको बोली त्यो देखिन्थ्यो। अब अहिले चाहिँ त्यस्तो राजनीतिक सक्रिय राजनीतिक जहाँ पहल गर्नुहुन्थ्यो त्यो छोडेर अहिले भन्नुभयो बिहे भोजमा गाउँ ओडा यताउता जाँदाखेरिको यो दुइटै दैनिकी कस्तो लागेको छ? अरूको नराम्रो कामको पनि तपाईँले हिस्सा लिनु पर्यो होला नि।
डेफिनेटली यो कस्तो रहेछ भन्नुहुन्छ भने पार्टी भनेकै यही रहेछ, मैले राम्रो काम गरे मात्रै हुँदो रहेन रहेछ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, ओखलढुङ्गा जिल्लामा सायद 75वटा तत्कालीन जिल्लामध्ये यस्तो जिल्ला थियो, हामी नागरिकता शुद्ध घरमा लगेर सिडिओलाई हेलिकप्टरमा गाउँमा लगेर त्यहीँबाट नागरिकता सिफारिस बनाइदिने, त्यहीँबाट जग्गा रजिस्ट्रेसन पास गरिदिने, त्यो मान्छेलाई सदरमुकाम आउन 5 मिनट लाग्थ्यो।
त्यो त नीतिले गर्ने हो नि, सांसदले त्यसो गर्नुपर्छ र सरकारी अधिकारीहरू छन् यो गर्नका लागि।
गरेको थिएँ मैले, तर गएन। मैले त हेलिकप्टरमा लगेर तपाईँलाई अनुरोध गर्छु, चर्चा पनि चलो रामहरी खतिवडा राहतमा रजाइँ भनेर, तर मैले आफ्नै पैसाले लगेको थिएँ।
मिसयुज गर्यो भन्ने पनि आरोप लाग्यो नि,
पछिबाट त्यो खण्डन पनि आयो सिडिओ कार्यालयबाट, एउटा न्युज आयो, त्यो न्युज व्यापक चर्चा भयो, फेरि फ्रन्ट पेजमा एउटा आयो। तर मैले व्यक्तिगत रूपमा मेरो तलब भत्ता मैले लिएको थिइनँ र आफ्नो तलब भत्ताबाट त्यसरी गाउँमा सेवा गरिरहेको थिएँ। अहिले तपाईँलाई अनुरोध गर्न चाहन्छु, ओखलढुङ्गा जिल्लामा स्कुल मात्रै जम्मा 75 वटा छ, झन्डै 4 अरबका स्कुलहरू बन्दैछन्। एउटा स्कुलमा 11 करोड रुपियाँसम्म गएको छ। यो उपलब्धि हो।
कहाँबाट लैजानु भयो?
एडिबीको सहयोगमा हामीले धेरै ठुलो उपलब्धि भएको छ। 4 अरब पैसा तपाईँको स्कुलमा मात्रै।
तैपनि भोट किन दिएनन्?
अब म यसमा चाहिँ धेरै गर्न चाहिनँ। जनता के भन्छ भने म अहिले पनि गएको छु, म जाँदा भर्खरै एउटा गाउँमा पुगेँ म, एकदमै दुर्गम ठाउँ, सदरमुकाम पुग्न उहाँहरूलाई 3 दिन हिँडेर लाग्थ्यो, अहिले बाटो पुगिरहेछ। त्यहाँ गएपछि एकजना महिला र एकजना झन्डै 80 वर्ष जतिको बुढा हुनुहुन्थ्यो, आएर रुनुभयो, बाबु तिमीलाई चाहिँ भोट हालिनँ, तर चाहिँ भोट मलाई गल्ती भयो भनेर भन्नुभयो। कहाँ हाल्नुभयो बा भने सूर्यमा हालेँ भन्नुभयो। धन्यवाद, के भयो त, बहुदलीय व्यवस्थामा पार्टी रोज्न पाइन्छ, मान्छे रोज्न पाइन्छ, के बिग्रियो त भने। अनि अर्की दिदी पनि हुनुहुन्थ्यो, म 30 वर्ष भयो अर्को पार्टीमा लागेको, तर म अब लाग्दिनँ, नेता त तपाईँहरू जस्तो पो हुनुपर्दो रहेछ भन्नुभयो। भले मेरो व्यक्तिगत रूपमा मैले प्रचार गरेको होइन, मैले त्यो गाउँमा गएर मैले भने मेरो गल्ती होला, कमजोरी होला, मभन्दा राम्रो गर्ने मान्छे अरू छान्नुभयो, त्यसमा म बहुदलीय व्यवस्थामा चाहिँ म चाहिँ अर्को छान्नु भनेर रिसाउँदिनँ।
तपाईँले के गर्नु भएको थियो त्यो गाउँका लागि?
तर म तपाईँहरूको अगाडि 5 वर्ष फेरि पनि पार्टीले मलाई यो ठाउँको हेर भनेर पठाएको थियो, यही विचार गर्न म तपाईँको गाउँमा आएँ भने जितेका चाहिँ आएनन्, हारेको तपाईँ पहिलोचोटि आइस भनेर उहाँले भन्नुभयो। उहाँहरूले त्यस्तो कुरा गर्नुभयो। भोटको दिन के हुँदो रहेछ भने मान्छेहरूलाई जतिसुकै ठुला काम कुरा गरिदिनुहोस्, अघिल्लो दिन चाहिँ त्यहाँ अलिकता गठबन्धनको पनि प्रभाव, गाँठबन्धनको पनि प्रभाव पर्यो। अब चुनावको बेला
गठबन्धनमा त तपाईँ पनि चर्चामै आइराख्नुहुन्छ नि, अरूभन्दा कम छु जस्तो कसरी महसुस गर्नुभयो त?
होइन त्यो होइन, म गाँठबन्धन अलिक धेरै भएको भए तपाईँलाई एक दुईवटा इस्युले पनि असर गर्दो रहेछ। मैले तपाईँहरूले पनि थाहा पाउनु भएको छ, सार्वजनिक लेखा समितिमा बस्दाखेरि नेपालको इतिहासमा सबभन्दा बढी राजस्व हामीले बक्यौता हामीले तिर्न लायौँ। धेरै ठुला ठुला केसहरू यो हाम्रो पालामा भए, चाहे एन्फाको कुरा भन्नुहोस्, चाहे तपाईँको एनसेल प्रकरण भन्नुहोस्, चाहे तपाईँले देख्नुभयो पर्यटन बोर्डको भन्नुहोस्, चाहे सशस्त्रको आइजीका कुरा भन्नुहोस्, र हामीले त्यतिखेर झन्डै 50 अरबभन्दा बढी पैसा नेपालको खातामा, राजस्व खातामा जम्मा गर्न सफल भयौँ इतिहासमै। केही मान्छेहरू यसरी रिसाउनु भएछ, जति केजी रामहरीको वेट छ त्यति नै केजीको लड्डु पनि बनाउने, उहाँलाई हराउनुपर्छ भनेर केही मान्छेहरूले भन्नुभएछ। भलै ओखलढुङ्गा जिल्लाका लागि मैले पाप गरेँ, अपराध गरेँ, राम्रो गरेँ नराम्रो गरेँ, तीका जनताले निर्णय गर्ने कुरा हो। चुनावमा चाहिँ के भयो भन्नुहुन्छ भने गठबन्धनको पनि प्रभाव पर्यो। गठबन्धनमा के प्रभाव पर्यो भन्नुहुन्छ भने दुईटा ठुला पार्टीहरू मिल्नुभयो। तपाईँले देख्नु भएको होला, नभएदेखि स्थानीय तहको चुनावमा हिजोको पूर्वाञ्चल अहिलेको 1 नम्बर प्रदेशमा ओखलढुङ्गा मात्र एब्सोल्युट मेजोरिटी ल्याएर नेपाली काङ्ग्रेसले समन्वय समिति स्थानीय तहमा मेजोरिटी प्राप्त गरेको जिल्ला थियो। तर दुईटा पार्टी मिलेपछि त्यसलाई कभर गर्न त समय लाग्दो नै रहेछ।
तपाईँलाई म छोटो विश्रामपछि जोड्नेछौँ। हामी माउन्टेन संवादमा छौँ, समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व सांसद रामहरी खतिवडासँग छोटो विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र वर्तमान समसामयिक विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरी खतिवडासँग कुराकानी गरिरहेका छौँ। खतिवडाज्यू, यहाँलाई पुनः स्वागत छ। अब गाउँका पीडा त सुनाइहाल्नुभयो, अपेक्षा र पीडा, तर तपाईँको पार्टी अहिलेसम्म पनि राम्रो काम नगरेका कारणले कम मत ल्याएका होला भन्ने समीक्षा निकाल्नुभन्दा नेतृत्व परिवर्तन गर्नेतर्फ लाग्दैछ।
फेरि धन्यवाद।
यो अर्को गल्ती त हुँदैन?
दुईटा कुरा छ, हाम्रो देश संविधान अनुसार चल्नुपर्छ, पार्टी विधान अनुसार चल्नुपर्छ। केही समय पूर्व हामीले 2 वर्ष अगाडि पार्टीको महाधिवेशन सम्पन्न गरेका छौँ र देशव्यापी रूपमा त्यो नेतृत्व अहिले 75 जिल्लामा र केन्द्रमा छ।
सर्टेन साथीहरू सेन्ट्रल कमिटीमा निर्वाचित हुनुभएको छ, सभापति महामन्त्री निर्वाचित हुनुभएको छ, कोषाध्यक्ष निर्वाचित हुनुभएको छ, भलै पदाधिकारीहरू नियुक्त हुन सक्नु भएको छैन। चुनाव हारिएको छ, त्यसमा विवादै छैन। हामी कमजोर भरै हो, अलिकता नमिलेरै हो। मैले अघि दुईटा कुरा भनिरहेको थिएँ, गठबन्धन र गाठबन्धन, र त्यसमा अर्को असर गुटबन्धनको पनि हो, पार्टीभित्रको गुटबन्धन। फलानाले जितोस् नजितोस् म जित्नुपर्छ भनेर साथीहरू प्रस्तुत हुनुभयो। हामी बिचको समन्वय कमी भयो। एउटा गुटको मान्छेले अर्को गुटको मान्छेलाई जति ओपन हृदयका साथ सहयोग गर्नुपर्ने त्यो गरिएको देखिएन। पार्टीभित्र घात अन्तर्घात पनि भए। सबै कुराहरूको समीक्षा सेन्ट्रल कमिटीमा बसेर हुनुपर्दछ। तर अहिले एउटा इस्युमा लिएर हामीमा विवाद सिर्जना भयो भने त्यसको झन् नकारात्मक असर पर्छ। अहिले तपाईँको यही टेलिभिजनमा एकजना तपाईँको जो प्रमुख हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ, उहाँलाई सानो कुरामा लिएर सबै साथीहरू मिलेर त आजै हट भन्नु भने उहाँको पनि इगोको इस्युहरू उठ्ला। हाम्रो पार्टीमा पनि सभापतिले मात्रै गर्दा गलत हो, उहाँलाई चाहिँ आजै तुरन्त हटाइहाल्नुपर्छ भन्यो भने त्यो पोजिटिभ मेसेज
महाधिवेशनको समयमा देउबाको नजिक नजिक देखिनुहुन्थ्यो भिडियोमा पनि तपाईँ, यसको मतलब त्यतैतिर अलि बढी नजदिकी छ होला तपाईँको।
होइन। म पार्टी छ,
तर तपाईँले आफूले बुझेका देउबाले गरेको क्रियाकलाप, उहाँको पार्टीको रणनीतिक योजनाहरू, चुनावका बेला गरेका कमजोरी के लाग्छ?
म नजिक टाढा भन्दा पनि काङ्ग्रेसको संस्थापन पक्षलाई नै सहयोग गरेको हुँ, त्यसमा विवादै छैन। नजिक टाढा भन्दा पनि पार्टी पहिलो बनोस् र प्रिय बनोस् भन्ने सबैको चाहना छ। केही कुराहरू सम्माननीय प्रधानमन्त्री हुँदा र पार्टी सभापति हुँदा जसरी पार्टीलाई ड्राइभ गर्नुपर्ने हो, कमी कमजोरी भएकै छन्, त्यसमा विवादै छैन। कतिपय केसमा हामी फस्यौँ, तत्कालीन अवस्थामा आइजिपीको केसमा फसेकै हौँ हामी, राजदूत प्रकरणमा फसेकै हौँ हामी, केही कुराहरूमा हामी अलिकति फसेको चुकेको दुइटै हो।
चुकेको कि फसेको,
त्यसलाई भाषा लोभ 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 लोभमा म भन्दिनँ, लोभको कुरा उहाँहरूलाई पनि थाहा होला, मलाई ज्ञान नभएको कुरातिर म धेरैतिर गइनँ यसमा।
लोभ लागेको कि फसेको भन्ने त नजानेर फसेको भन्ने हुन्छ नि।
तर एउटा कुरा के हो भने पब्लिकले अहिलेको जमानामा यति पारदर्शी भएको छ। प्रधानमन्त्रीले सीसीटीभी र सिटिभिटी भन्दाको कत्रो विवाद भयो। अहिले सानो सानो कुरामा पनि मान्छेले, मैले एउटा उदाहरणका लागि गएको हुँ, सबै वाच गरेको हुन्छ। मुलुक निर्माण गर्ने मान्छेहरूले मभन्दा ठुलो, मेरोभन्दा ठुलो, हाम्रो हाम्रोभन्दा पनि ठुलो, राम्रो भन्ने पद्धतिको विकास गर्नुपर्छ। तपाईँलाई एकचोटिका लागि होइन, देश निर्माण गऱ्यौँ, संविधान जारी गऱ्यौँ, संविधान निर्माण भइसक्यो, अब मुलुक अर्को पटक परिवर्तनका लक्षणहरू आफैबाट सुरुवात गर्नुपर्छ। हाम्रा पार्टीका सबै नेताहरू, एउटा पार्टीका भएन, नेपालका पोलिटिकल पार्टीका नेताहरू परिवारलाई पार्टी सम्झन थाले, त्यो गलत थियो। पार्टीलाई परिवार सम्झिनु पर्थ्यो। त्यसैको पनि परिणाम हो, हामीले पनि आफ्ना नजिकका मान्छेहरूलाई मात्र बढी प्रश्रय दियौँ। पार्टी भनेको जो गाउँमा बसेर सारा सङ्गठन गर्छ त्यसको ध्यान त्यतातिर हामीले पुर्याउन सक्यौँ। परिकर्मीलाई भन्दा परिश्रमीलाई हामीले बढी ठाउँ दिनुपर्थ्यो। परिकर्मीहरूले बढी, आफैलाई घुम्नेहरूले बढी ठाउँ पाए। कुमार प्रवृत्तिहरू बढी हाबी हुनुपर्नेमा गणेश प्रवृत्ति बढी हाबी भयो। यो पनि परिणाम थियो। म नजिक टाढा भन्दा पनि गल्ती कमजोरी सबै नेतृत्वबाट भएको छ। शेरबहादुर देउवा, रामचन्द्र पौडेल
तपाईँको मनमा नि चोट लागेको कुरा प्रश्न हुन्छ होइन तपाईँको यो व्यक्तिले।
होइन, सबै पार्टी कमजोर भयो भने त म पनि त कमजोर हुन्छु नि। पार्टी दह्रो भयो भने त्यो ठाउँ स्पेस मलाई पनि त हुन्छ नि। रामचन्द्र पौडेल, शेरबहादुर देउवा दिने पछि
गुटको मात्रै कुरा होइन, जनताको सन्तुष्टि र असन्तुष्टिको विषय हो। गुट त सबै पार्टीभित्र छन्, तपाईँको पार्टीमा अलिकति बढी होला, तर मत दिने बेला त पार्टीका कार्यकर्ताले दिएर मात्रै चुनाव त हुँदैन, जनताले पनि दिने हो।
हो, गुड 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 हो, यो कुरामा तपाईँ आउनुभयो।
जनताले महसुस हुने कुरा पनि गर्नु पर्यो नि।
हामीले कहिलेकाहीँ के हुँदो रहेछ भने जे गऱ्यौँ त्यो जनतालाई स्पष्ट भन्न सक्यौँ। तपाईँलाई अघि पनि मैले भन्दै थिएँ, सबभन्दा नेपालको राजनीति इतिहासमा सबभन्दा ठुलो परिवर्तनको संवाहक पार्टी कोही थियो भने नेपाली काङ्ग्रेस थियो इतिहासमा, अहिले सम्म पनि छ।
भनिदिनुहोस् न ठुल्ठुला तपाईँहरूले गरेका काम।
जस्तो तपाईँलाई उदाहरण दिन्छु, 7 सालदेखिकै तपाईँलाई उदाहरण दिउँ। कसैले राणाहरू एकलौटी बसेका बेला हाम्रै नेतृत्वमा राणा अन्त्य गरेर जनताका छोराहरू पहिलोचोटि प्रधानमन्त्री हुने पद्धतिमा गयो। म उदाहरणका लागि तपाईँले भनिदिनुहोस् भन्दा म उदाहरणसहित भन्छु, त्यसमा अरू पार्टीको रोल थियो अहिले हुने पार्टीको। त्यसपछि पञ्चायत अन्त्यका लागि अरू पार्टीको भूमिका र नेपाली काङ्ग्रेसको हेर्नुहोस्, 46 सालमा हामीले गरेको हाम्रै नेतृत्वमा सबै वाम मोर्चालाई ल्याएर हामीले राजालाई संवैधानिक बनाएर त्यतिखेर जे पाए त्यही हुन्थ्यो, संवैधानिक राजतन्त्र बनाएर ल्यायौँ। 12 वर्षसम्म सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रियामा हामीले नै ल्यायौँ। नभएदेखि मलामी जानले मलामी जान नपाउने, क्रिया बस्नेले क्रिया बस्न नपाउने, जन्ती जानले जन्ती जान नपाउने, पढाउने शिक्षकहरूले रुखमा झुन्डिएर मर्नुपर्ने अवस्था अन्त्य हामीले नै गऱ्यौँ। बहुदलीय पद्धतिमा विश्वास गर्दैनौँ भन्ने पार्टीहरूलाई बहुदलीय पद्धतिमा विश्वास गरायौँ। नभए माओवादी केन्द्र अहिले पनि बहुदलीय भनेको ठिक छैन भनेर लागेको थियो। संसारका मूल्यमान नेता, प्रजातान्त्रिक मूल्यमान्यता, कानुनी राज्य, प्रेस स्वतन्त्र, मानव अधिकार जस्ता कुराहरूलाई प्रत्याभूति गर्ने सिद्धान्तको पक्षपाती हामीले लियौँ। र पार्टीभित्र पनि हामीले एउटा पद्धतिको सुरुवात गऱ्यौँ। पार्टीमा चुनाव हुनुपर्छ भन्ने पहिलो पार्टी चुनावबाट नै सभापति, उपसभापति, महामन्त्री छान्ने हौँ। अरू पार्टी पनि त्यो प्रक्रियामा आए। जे जे सिद्धान्त हामीले लिएर हिँडेका छौँ त्यसको पछि सबै आउनुभयो। साँच्चै भन्नुहुन्छ भने अलिकता माओवादीको चाहिँ 62 63 र त्यो पछाडि यो संविधान सभाबाट संविधान बनाउन र मुलुकलाई समावेशी र समानुपातिक प्रतिनिधित्व बनाउन त्यसपछि योगदान छ। तर मैले आलोचना गरेको होइन, अन्य पार्टीहरूको त कमै छ नि, हामीले नेतृत्व गरेको नि।
तपाईँलाई अझ बढी जानकारी छ, जे नजिक छ त्यो मात्रै याद हुन्छ, जो आज छ त्यो बढी याद हुन्छ। 2007 सालमा कङ्ग्रेसको योगदान देख्ने कति नेपाली जीवित होलान् आज?
बडा मिठो कुरा गर्नु,
त्यसपछि 2046 सालको क्रान्ति देख्नेहरू कति जीवित होलान् र कति राजनीति बुझ्छन् होला? तपाईँले जतिसुकै परिवर्तन भने पनि 47 सालको संविधान पनि उत्कृष्ट भनेको, तर जाडो घटेन, गाडी पुगेन घरसम्म, रोडहरू पुगेन, खाना पुगेन, रोजगारी पाएनन्। अनि मान्छेलाई के याद हुन्छ?
बडा
संविधान दिनदिनै पढेर बिहान उठ्ने बित्तिकै संविधान पढेर पुग्छ?
बडा तपाईँले बडा राम्रो कुरा गर्नुभयो, मलाई झन् गर्व लाग्यो तपाईँको। वास्तवमा यो पब्लिकले जान्न खोजेको कुरा पनि त्यही हो। यो टेलिफोन भन्ने कहिले आएको तपाईँलाई थाहा छ? नेपालमा मोबाइल 56 सालमा कृष्णप्रसाद भट्टराई हुँदाको नीतिका कारणले ल्यायो। उदार अर्थनीति नेपालमा कसले ल्यायो? ब्याङ्किङ प्रणालीको सुरुवात कसले गर्यो? एउटा राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क र तपाईँको नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कभन्दा ब्याङ्कहरू थिएनन्। त्यसलाई आज घर घरमा गाउँ गाउँमा ब्याङ्क पुर्याउने नीति कसले ल्यायो? नेपाली काङ्ग्रेसले ल्यायो। आज ब्याङ्किङ सेक्टरबाट मात्रै 70 अरब रुपियाँ पर इयर नेपालमा इन्कम हुन्छ। त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय मात्रै थियो। आज गाउँ गाउँमा ओपन इकोनोमी र यसलाई खुला अर्थनीति र विद्यालयलाई पनि त्यसै गरी गर्दा एउटा क्याम्पस तपाईँलाई थाहा छ काठमाडौँ कतिवटा थिए, आज घर घरमा टोल टोलमा स्कुल पुर्याउने काम हामीले गऱ्यौँ। स्वास्थ्य चौकी तपाईँको पहिलोचोटि 75 जिल्लाका गाउँ गाउँमा स्वास्थ्य चौकी र महिला स्वयंसेविका र मासिका राख्ने प्रावधान हाम्रो नेतृत्वमा भयो। प्रत्येक विद्यालयमा एउटा महिला राख्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले सुरुवात गऱ्यौँ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यति मात्र होइन, तपाईँले देख्नु भएको छ उदार अर्थनीतिका कारणले आज स्थानीय तहको चुनाव हामीले गराउन सफलता भयौँ नि, त्यो पनि हामीले गरेको उपलब्धि हो नि। 46 साललाई बिर्सेला जनताले, 7 साललाई बिर्सेला जनताले, 62 63लाई पनि बिर्सेला, कमसेकम यही 70 साल पछाडिका गरेका काम मात्रै हेरिदिएको भए पनि त उपलब्धिमूलक हो नि।
त्यसो हो भने ती राम्रा काम त तपाईँले जिम्मेवारी लिनुभयो, अनरसिप लिनुभयो। तर म सम्झाउँछु, यत्रो ठुलो काम गरेका तपाईँहरूको आजसम्म आइपुग्दा नेपालीको प्रति व्यक्ति आय $1000 पनि नहुनु, जन्मिँदै पेटमै रहँदा 20-25 हजारको 30-40 हजारको ऋण टाउकोमा पर्नु, त्यो कसले लिने जिम्मेवारी?
नराम्रा पनि छन् त लोन लिन। म तपाईँलाई अनुरोध गरौँ, हामी कति फस्यौँ, जहिले पनि आन्दोलन नै आन्दोलन, राजनीतिक स्थिरता कहिले पनि भएन मुलुकमा। 46 साल पछाडि संसारमा यत्रो परिवर्तन भयो, 64 पछाडि यत्रो परिवर्तन भयो, इराकमा त्यत्रो सशस्त्र द्वन्द्व, त्यत्रो विस्फोटन भयो, अफगानिस्तानमा भयो, तर वर्ल्ड कहाँ गयो विश्व भनेदेखि इराक निर्माण गर्नुपर्छ भनेर अरबौँ डलर इराकलाई दिन तयार भए विश्व समुदाय। अफगानिस्तान ध्वस्त भएपछि फेरि निर्माण गर्ने बेलामा पुनर्निर्माण अफगानिस्तानमा अरबौँ डलर पैसा आयो। हामी पनि त्यसै गरी फसेका थियौँ मुलुकमा। त्यो वातावरण तपाईँलाई सरकारमा बसिसकेपछि 2062-63 पछि 12 वर्ष द्वन्द्व पछाडि हामी सरकारमा बस्दा हाम्रा नेताहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, म एउटा पार्टीकोलाई मात्रै काङ्ग्रेसलाई भनेको मात्रै छुइनँ, जो नेतृत्वमा बस्नुभयो 64 पछाडिको इतिहास हेर्नुहोस्, हो म तिनैलाई भयो, गुड, यो तपाईँ सही कुरामा आउनुभयो।
11वटा सरकार, 11 सरकार।
त्यो नेतृत्वलाई हेर्नुहोस्, कसैले पनि यो अब नेतृत्व सही नेतृत्व मुलुक निर्माण गर्नेमा यो प्रति देशको पनि विश्वास छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सबैको विश्वास छ, यसलाई सहयोग गर्यो भने नेपाली जनताले पाउँछन् भन्ने भावनाको विकास अन्तर्राष्ट्रिय समुदायमा गर्न सक्यौँ। भूकम्प गयो, खरबौँको क्षति भयो, आज बोलेका मान्छेहरूले दिने, दाताहरूले दिने रकम अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ। त्यति मात्र होइन, जनताहरू अहिलेसम्म घरविहीन अवस्थामा बस्नु परेको छ। लिडरसिपले ओनरसिप गरेर जनताका बिचमा पुर्याउने प्रतिबद्धता जान सक्यौँ, त्यो हाम्रो कमजोरी हो।
एउटा नेतालाई त आम सर्वसाधारणले ठुलो मानिस मान्छन्, तपाईँहरू गाउँमा जाँदा भेट्न मात्रै पाए पनि कति ठुलो मान्छन्।
ठिक भन्नुभयो
तपाईँले जति सुकै नराम्रो काम गरेको भए पनि माला लिएर पर्खेका हुन्छन्।
हो।
एउटा सञ्चार माध्यमबाट जिम्मेवार नेताहरूले हाम्रो देशमा यो भएन, हामी यहाँ चुक्यौँ, हाम्रो देशमा त्यो भएन, हामी यहाँ चुक्यौँ भनेर भनिराख्दा हामी जस्ता यङ जेनेरेसनहरूलाई, जो भर्खरका बालकहरू छन्, उनीहरूलाई कस्तो असर पर्ला?
सत्य कुरा त्यो तपाईँहरू जस्तो बालकहरू जस्तोलाई नभनौँ त, सत्य कुरा त यही समुदायबाट जानुपर्छ। हामीले जे गरेका हौँ तथ्य र सत्यमा आधारित भएर जानुपर्छ। जे गर्न सक्यौँ न, जे गर्न म भन्दैछु
आशा पनि त जगाउनु पर्यो नि। देशमा के पनि छैन भनेर भएका जति युवालाई विदेश पलायनको यो वातावरण, राम्रो वातावरण बनाइराख्नु भएको छ,
त्यता पनि जान्छु। तपाईँले भनेको कुरा जे गऱ्यौँ सत्य कुरा, गरेका कुरा गरे भन्नुपर्छ, नगरेका कुरा गऱ्यौँ भन्नुपर्छ। तपाईँले भने युवाहरूलाई देश पलायन हुनका लागि पनि ठाउँहरू होला नि। हामीले 62 63 भन्दा अगाडि एउटा उद्योग धन्दा खोल्न सकेनौँ, भएका उद्योग धन्दाहरू बन्द गऱ्यौँ। अहिले भर्खर संविधान जारी भएपछि अपर्च्युनिटीहरू छन्, लगानीको वातावरण सिर्जना हुँदैछ, शान्ति सुरक्षा स्थापना हुँदैछ, मान्छेलाई डर त्रासबाट उन्मुक्ति दिने वातावरण सिर्जना भयो, लगानीको वातावरण आयो, विश्वास भयो भने मुलुकमा निर्माण गर्न सकिन्छ। हाम्रो देशको जङ्गल हेर्नुहोस्, जडीबुटी हेर्नुहोस्, पर्यटन अरू केही गर्नै पर्दैन, पर्यटक मात्रै भित्र्याउन सक्यौँ र हाम्रो देशमा भएका नदी नालालाई बिजुली उत्पादन गरेर।
किन त्यसतर्फ लागेनौ त?
अब भर्खर म तपाईँलाई भनौँ, कृष्णजीले एउटा सपना देख्नुभयो, आज मेलम्चीबाट पानी काठमाडौँमा आउँदैछ, हिजो पानीको हाहाकार भएको ठाउँमा हाम्रा नेताहरूले 20 वर्ष 40 वर्षको प्लान
यो सम्भावना नदेख्ने नेता त कोही पनि छैन। जोड्न चाहन्छु, 28 वर्ष अगाडि कृष्णप्रसाद भट्टराईले पानी ल्याउँछु भन्दा म त जन्मेकै थिएन होला, तै पनि उडाउँथे रे काठमाडौँमा भन्न सुन्छु म। अहिले ओलीले ग्यास ल्याउँछु भन्दा उडाउनुहुन्छ। एउटा मुलुकको प्रधानमन्त्रीले भन्दाखेरि अर्का जिम्मेवार नेताहरूले न हिजो कृष्णप्रसाद गलत थिए न आज केपी ओली छन्, त्यसमा समर्थन, साहस, ढाँटस दिने कि सडक सडकमा फोरम फोरममा गएर आफ्नो प्रधानमन्त्रीले भनेको कुरा उडाउँदै हिँड्ने जिम्मेवार नेताको शैली के हुनु पर्ला?
म प्रधानमन्त्रीप्रति गर्व गर्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, तर जे गर्न सकिन्छ त्यो बोलौँ भन्ने हो। कृष्णजीले त त्यसमा प्लानसहित गर्नुभएको थियो, तर अहिले सगरमाथामा केबुल कार जाने अवस्था मैले देखेको छुइनँ, मेची महाकालीको पुल बन्ने अवस्था देखेको छुइनँ। कल्पना गरेर त
शिलान्यास गर्ने त महाकाली नदीको तपाईँका पार्टी सभासद थिए, तपाईँका पार्टी सभासदले शिलान्यास गरेको पुल बन्दैन, विश्वास छैन?
हो तपाईँ म मेची महाकाली भने मैले मेची र महाकालीमा एकैचोटि पुलबाट जाने वातावरणको भने म तपाईँलाई भन्दैछु, शिलान्यास गर्ने नाउँमा महाकाली सन्धिका नाउँमा नेकपा एमाले कुनै बेला फुटेको थियो, तर आज कति वर्ष भयो हेर्नुहोस्, 18 वर्षसम्म हामीले त्यसलाई हामीले पूर्ति गर्न सकेका छैनौँ। त्यो आयोजना सञ्चालन गर्न सन्धिकोबाट विद्युत निकाल्ने कुरालाई हामीले अहिलेसम्म पुरा गर्न सकेका छैनौँ। कल्पना गरौँ, तर कस्तो कल्पना गरौँ भने तपाईँले भने जे सम्भावना छ त्यसलाई गरौँ। अब भयो भने हामी सबैका लागि योभन्दा सुखद दिन केही हुँदैन। सारा नेपाल झिलिमिली, 24 घन्टा बत्ती, त्यो सम्भावना छ पनि।
हाम्रो काठमाडौँमा त बत्ती आइरहेको छ नि होइन?
होइन, त्यो सम्भावना काठमाडौँमा पनि आएको छ, अन्त पनि जान्छ। तपाईँले अब त 1.5 वर्ष 2 वर्षमा 456 मेगावाटको तामाकोशी आउँछ, त्यसपछिबाट अरू झन्डै 400 मेगावाटका आयोजनाहरू सम्पन्न हुँदैछन्। ती फेरि ती पनि मैले गरेँ मेरै पाला भन्ने अवसर पनि प्राप्त हुँदैछ। तर तपाईँले भन्ने सपना देखेका प्रधानमन्त्रीलाई गाली गर्ने होइन, गलत कुरा जनतालाई बुझाएर पुरा नगर्ने प्रधानमन्त्रीलाई गाली गर्ने हो।
त्यो जिम्मेवार संसद छ नि, त्यसका लागि त संसद छ।
सपना देखेर पुरा गर्नेलाई होइन, त्यसका लागि
तपाईँ हिजो जनप्रतिनिधि हुनुहुन्थ्यो, तपाईँका सहकर्मी आज छन् जनप्रतिनिधि,
सबै ठाउँमा हामी तपाईँलाई भनौँ सबै ठाउँमा आवाज त उठाउनुपर्छ। हेर्नुहोस्, सबै ठाउँमा लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष नै सकारात्मक रूपमा, रचनात्मक रूपमा, प्रतिपक्षका रूपमा रचनात्मक रूपमा सहयोग गर्ने हो। सबै कुराको क्रिटिसाइज पनि होइन, बिस्तारै हुँदै जान्छ।
त्यसको अभ्यास कति देख्नुहुन्छ?
कहिलेकाहीँ हामी हेर्नुहोस् कस्तो बेला थियो भने 7 दिनसम्म लगातार नेपाल बन्दका आह्वान पनि नेपालमा भएका छन्। 8 दिन 10 दिनसम्म पनि के राजनीतिज्ञले गर्ने काम थिए ती थियो थिएन। अब मान्छे परिवर्तित हुँदैछन्। तपाईँले बडा भन्नु अघि नै भन्नुभयो, यो यङ जेनेरेसनहरू एउटा न्युज आज पत्रिकामा आयो भने हामी फर्स्ट पेजबाट पढ्छौँ म चाहिँ, तर अहिलेको जेनेरेसन लास्ट पेजमा हेर्छ। फर्स्ट पेज र लास्ट पेजको न्युज फरक हुन्छ। खेलकुदको होला, oh good, you are absolutely right.
चोइस फरक भयो।
कोही के भन्छ भने फर्स्ट पेज पनि पढ्दैन, लास्ट पेज पनि पढ्दैन, बिचमा अर्थहरूको न्युज पढ्छ। हो, यी सबै चोइसलाई हामीले लिएर हिँड्नुपर्छ। त्यो फर्स्ट पेज मात्रै हेर्ने मान्छे पनि छन्, कोही कोही लास्ट पेज मात्रै पनि हेर्ने छन्, कोही बिचको त्यो आर्थिक न्युज मात्रै हेर्ने पनि छन्।
तर नेपाल बनाउँछु भन्ने मान्छेले यी सबैको फर्स्टदेखि लास्टदेखि बिचको सबैलाई समेटेर जान सक्यो भने नवनिर्माण हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यही भएर राम्रा व्यक्ति जित्नुपर्छ चुनावमा जुनसुकै पार्टीका भन्ने एउटा अभियान थियो।
सही हो, सही हो,
कार्यकर्ताहरू धेरै र थोरै बनाउने दौडमा हारियो।
यस्तो हुँदो रहेछ। तर एकचोटिको हारलाई म फेरि पनि भन्छु, बहुदलीय व्यवस्था सबभन्दा सुन्दर पक्ष नै त्यही हो।
सबैले सभापतिप्रति गुनासो गरिरहेको दिन आज सभापति देउबाले, तपाईँका पार्टी सभापतिले जवाफ दिने भन्ने कुरा सम्भवतः आज केन्द्रीय समितिको बैठक सकिन्छ पनि होला। तर उहाँ त आफ्नो ठाउँमा जित्नु पनि भएको छ। चुनावी प्रचार प्रसारको क्रममा, हिजो काम गराएको क्रममा उहाँलाई आज दोष दिएर पन्छिएर आफू चाहिँ शुद्ध देखाइरहनु भन्दा हिजो गरेका राम्रा नराम्रा कामको समीक्षा गर्दै जो गुट बनाउन आफै गए आज आफै गुटको पीडामा परे नि, भोलि सच्चेन भने के होला, देउबा त सभापति नरहे पनि के फरक पर्छ, अर्को आउलान्, तर कार्यकर्ता रहेनन् भने।
बडा मार्मिक कुरा गर्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनको पुरानो पार्टी र जनताले सधैँ प्रिय मानेको पार्टी खच्केको बेलामा चौबाटोमा ल्याएर नाङ्गेझार बनाएर कसैलाई पनि अपमान गर्नु हुँदैन। शीर्ष नेतृत्वहरू रामचन्द्र पौडेलको त्यत्तिकै ठुलो योगदान छ पार्टीमा। बडा उहाँले त अहिलेसम्म प्रधानमन्त्री पनि पाउनु भएन, अहिले चुनाव पनि पराजित हुनुभयो, तर पार्टी पराजित हुँदा जति उहाँ चिन्तित हुनुभएको छ त्योभन्दा कम चिन्ता एउटा युवा नेताहरूलाई पनि छैन होला। त्यत्तिकै चिन्ता पार्टी सभापतिलाई पनि होला। म पार्टी सभापति र प्रधानमन्त्री भएको बेला मेरो पार्टी ध्वस्त होस् भन्ने चाहना उहाँलाई पनि नहोला। म वरिष्ठ नेता भएको बेला मेरो पार्टी ध्वस्त होस् भन्ने चाहना रामचन्द्र पौडेललाई पनि नहोला, महामन्त्री शशाङ्क कोइरालालाई पनि नहोला। र हामी जस्ता युवा साथीहरूलाई पनि हाम्रो भविष्य लोकतान्त्रिक पद्धतिमा संस्कार र संस्कृतिमा हुर्काउनका लागि नेपाली काङ्ग्रेस पहिलो र प्रिय पार्टी भयो भने मुलुकमा परिवर्तन अझ गर्छौँ भन्ने चाहना हामीलाई पनि होला। यति गर्दा गर्दै पनि हामी पहिलो पार्टी पनि हुन सक्यौँ र हामीले लिएको सिद्धान्त जितो हामी हार्यौँ। यो बेला एउटा मान्छेलाई मात्र अपमान गर्न थालियो भने त्यसको लङ टर्म असर के हुन्छ भन्नुहुन्छ भने हिजो शेरबहादुर देउवा पार्टी कुनै बेला विभाजित भएर प्रजातान्त्रिक पार्टीको सभापति हुनुभएको थियो, उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हुँदा राजाले असक्षम प्रधानमन्त्री भनेर घोक्रेठा गारेर निकालिदिनु भयो। पार्टी एकीकरण गर्नुभयो, अहिले पार्टी सभापति जित्नुभयो र प्रधानमन्त्री पनि हुनुभयो। पार्टी सभापति र प्रधानमन्त्री हुँदा फेरि पार्टीबाट घोक्रेठ्याक लिएर असक्षम भएर निकालो भन्ने मेसेज गयो भने उहाँले चाहिँ उहाँको राजनीति हिजोको योगदान चाहिँ समाप्त हुँदैन। तर उहाँले पनि एउटा नेतृत्वले के गर्नुपर्छ भने जे भएको छ कमी कमजोरी हामी बिच भए यसको जिम्मेवारी मैले लिने जिम्मेवारी म लिन्छु।
तर सबैलाई कसरी 165वटा निर्वाचन क्षेत्र निर्धारण सबै मिलेर गर्नुभएको हो। सयौं पदाधिकारी नै छन्, लाखौं कार्यकर्ता छन्, हजारको संख्यामा प्रभावशाली नेताहरू छन्, 165 जनालाई टिकट दिनुपर्ने हुन्छ। सबैले आफूलाई त क्यापेबल नै दाबी गर्छ नि, कसको सपना होला कि म जिन्दगीभर चुनाव नलडौँला भन्ने, अनि सभापतिले कसरी सन्तुष्ट गर्ने?
सही सही सही। म तपाईँलाई अनुरोध हो, यही हो। अब तर एउटा कुरा के हुन्छ भने फर्स्ट म्यान घरमा मुली मान्छेले, बुवाले आमाले छोराछोरीहरूलाई तेरो भाग्य हो त यो ठाउँमा बस भनेर कन्भिन्स गर्यो भने छोराछोरी हुन त अहिलेको जमानामा यस्तो भइसक्यो, चलनै छ। अहिलेको टेक्नोलोजीले बुवा आमाभन्दा चलाख, दृढ, स्पष्ट सबै गर्न सक्ने छोराछोरी नै हुन्छन्, अध्ययनशील हुन्छन्।
बच्चा बनाइदियो।
त्यो भनेर नेतृत्व कामै लाग्न नसक्ने भयो भनेको होइन। योगदानलाई एकैचोटि पन्छाएर हिँड्न पनि मिल्दैन, त्यो भनेर नयाँ जेनेरेसन नयाँ आउने मान्छेहरूलाई रोक्न पनि मिल्दैन।
हुन्छ, अब बिचको होइन, तपाईँहरूको जेनेरेसनले मौका पाउनु पर्यो।
अब दुईटा कुरा छ। नेपाली काङ्ग्रेसलाई के गर्नुपर्छ भन्नुहुन्छ भने यी ज्येष्ठ हाम्रा धेरै योगदान गर्ने नेताहरू 60-70 वर्ष भएका नेताहरूलाई पनि अपमान नगरिकन नयाँ जेनेरेसनका नेताहरू सबै यो गुट त्यो गुट यो समूह त्यो समूहको नभनिकन सबैलाई अपर्च्युनिटी दिएर मिक्सअप उहाँहरूलाई सम्मान गर्ने, नयाँलाई अवसर दिने, त्यो वातावरण हिजोको माओवादीको शब्दमा संयोजन, फ्युजन, हाम्रो शब्दमा संयोजन, यसरी जान सक्यो भने पार्टी अहिले पनि पहिलो र प्रिय बन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरी खतिवडा। माउन्टेन संवादमा उहाँसँग कुराकानी गर्यौं। भोलि माउन्टेन संवादमा नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।